सफल भएकाहरूको कथा मात्रै पढियो भने सन्देश मात्रै पाइन्छ, तर असफलताको कथा ध्यान दिएर पढियो भने त्यसबाट जीवनको सिकाइको लागि महत्त्वपूर्ण पाठ थाहा पाउन सकिन्छ। यस भनाइसँगै आजको हिस्टोरिक हिरो मार्फत मैले एक कर्मठ, सङ्घर्षशील, ऊर्जाशील तथा एक आदर्श चेली मीरा राईलाई प्रस्तुत गर्न लागिरहेको छु। मीराको अर्थ प्रधान अथवा मुख्य व्यक्ति भन्ने लाग्छ। नाम जस्तै काम गर्न सक्ने अथवा नामलाई नाम जस्तै जीवन्तता दिने मानिस संसारमा सायदै होला। त्यसमा मीरा राई एक पर्नुहुन्छ भन्दा यहाँ दुई मत नहोला। पूर्वी नेपालको भोजपुर जिल्ला जहाँ एक सुन्दर गाउँ बस्ती छ, त्यहाँ एक जोडी किसानी बहुत खुसी र बहुत सुखी साथ बस्ने गर्दथे। उनीहरूले अनेक सपनाहरू खेतका आली आली, बारीको छेउकुना गोडमेल गरी सजाउँदथे, रहरहरू रोप्दथे अनि मिठो मिठो फलहरू फलाउँदथे। त्यही सुन्दर जोडीको रूपमा एकजना बालिकाको जन्म हुन्छ। ती सुन्दर जोडीहरू हुनुहुन्थ्यो सुखबहादुर राई तथा पम्फरानी राई। तिनै राई परिवारको एक कन्याको जन्म हुन्छ जसको नाम हो मीरा राई। सुखबहादुर राई पम्फरानी राईको कोखबाट जन्मनुभएका मीरा राई बिस्तारै बढ्दै जान्छिन्, हिँड्दै जान्छिन्, बोल्छिन् र स्कुल जान थाल्छिन्। आमा बुबाको सपना बिस्तारै टिप्दै टिप्दै अघि बढिरहन्छिन्, निरन्तर निरन्तर। तिनै कन्या, तिनै मीरा राई भविष्यमा अल्ट्रा धाविका अथवा म्याराथन रनर हुन पुग्छिन्। मीरा राई आफ्नो पढाइलाई निरन्तरता दिन घरबाट प्रत्येक दिन लामो हिँडाइ हिँड्नु पर्थ्यो सानैदेखि। आफ्नो पढाइसँगै परिवारको जिम्मेवारी, कर्तव्य पालन गर्दै आफ्नो पथमा निरन्तर निरन्तर हिँडिरहिन् बहुत साहसका साथ। एक दिन तिनै मीरा राई घरबाट निस्कन्छिन् र टाढा कतै बेग मारेर भाग्छिन्, अन्धकार रातसँगै निष्पट निष्पट। छिमेकीलाई त के थाहा, आफ्नै परिवारका सदस्यहरूलाई समेत थाहा हुँदैन कि मीरा राई कहाँ अत्तो पत्तो नगरिकनै, अत्तो पत्तो नलागिकनै कहाँ गइन्। समय, परिस्थिति तथा परिवेशले त्यो बेला उनीलाई गाँजेर तत्कालीन जनमुक्ति सेनामा भर्ती लागेर देशलाई परिवर्तन गर्ने सपनाको साथ उहाँ त्यही जनमुक्ति सेनामा भर्ती हुन लागिन्। जनमुक्ति सेना भइसकेपछि मीरा राई आफ्नो कलम च्याप्ने औलाहरूको बीचमा गोली च्याप्दै, कुटो कोदाली झोला बोक्ने काँधमा राइफल बोकेर हिँड्नु पर्दा मीरालाई सहजता त थिएन नै, तर संकल्प लिइसकेपछि ती अप्ठ्यारा असहजतालाई अवसरको रूपमा परिवर्तन गर्दै हिँडिरहिन्, परिवर्तनको आशा बोकेर निरन्तर निरन्तर। तर कुनै एक जुगमा एक दिन तितो दिन बनेर आयो मीराको जीवनमा, जुन त्यो एक दिनले मीराको सपनाको महल भत्काइदियो, बाध्यताको छानो उडाइदियो र मीरालाई एक अबला नारी बनाइदियो। जनसेनामा अयोग्य ठहराई मीरालाई त्यहाँबाट पनि विदा गर्न पर्यो। जे नहुनु भयो राम्रैका लागि भयो भन्ने कुरा चरितार्थ गर्दै मीराले बाँकी जीवन अझै उर्वरा बनाउने अठोट लिएर हानिन् काठमाडौँ खाल्डोतिर, भोजपुरलाई भोजपुरमै छोडेर। सुरुका दिन धेरै सङ्घर्ष दुःख गर्दै जाँदा संयोगले मीराले आफूलाई आफ्नो लक्ष्यसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको भेटघाटले मीरालाई सफलताको शिखर पुग्न केही समय लागेन। आफ्नो अथक प्रयास, आत्मविश्वास र इच्छा शक्ति बलियो हुनाले मीरा राई विश्वको एक बलियो अल्ट्रा धाविका अथवा म्याराथन रनर अथवा दौडन सक्ने मानिसको रूपमा चिनायो, जसले विश्वको विभिन्न ठाउँमा आफ्नो नाम साथै राष्ट्रको नामलाई अघि बढाउँदै विभिन्न जीत, विभिन्न पुरस्कारहरू पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँले स्थानीय क्षेत्रीय, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरको विभिन्न पुरस्कार, सम्मान तथा विजय हासिल गरिसक्नु भएको छ। जस्तै Himalayan outdoor race, Mustang trail race, Manaslu trail race, the North Face Kathmandu ultra, त्यस्तै trail Delgi Ario, King of the Hills, Mont Blanc, Barro Sky Night, Dolomite Sky Race हुँदै पछिल्लो समय सन् 2017मा बेन नेभिस अल्ट्रासम्म आइपुग्दा मीराले असङ्ख्य दौडहरू आफ्नो पोल्टामा पारिसक्नु भएको छ। स्थानीय, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको विभिन्न रेसहरू अथवा दौडहरूमा विजयी मीरा राई खेल जीवन बाहेक विभिन्न जनमुक्ति सेना, खेल जीवन बाहेक विभिन्न सामाजिक सेवामा पनि जागरुक हुनुहुन्छ मीरा राई। अथवा समाजको लागि पनि केही न केही सकारात्मक कामहरू गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मनसायले मीरा राई कहिले वातावरणसँग सम्बन्धित कामहरू गर्नुहुन्छ त कहिले समाज परिवर्तनसँग सम्बन्धित कामहरूमा लागि पर्नुहुन्छ। खेल जीवनमा प्रवेश गरेपछि, धाविका बनेपछि अथवा म्याराथन रनर बनेपछि मीरा राईले आफ्नो र आफ्नो परिवारको लागि मात्र नभएर सिङ्गो राष्ट्रको लागि पनि नाम र राष्ट्रको इज्जतलाई अझ बलियो र फराकिलो बनाउँदै लगिराख्नु भएको छ। अझै राष्ट्रको सेवामा राष्ट्रको नामलाई निरन्तर निरन्तर अगाडि बढाउने मीरा जस्तो नेपाली चेली अथवा आदर्श चेलीहरूको हामीलाई अझै पनि उत्तिकै आवश्यकता रहेको छ। एक कर्मठ आदर्शवादी चेली मीरा राईको आगामी भविष्य, चाहना, उद्देश्यहरू अझ सफल र बलियो तथा फलदायी बन्दै जाओस्। धेरै धेरै शुभकामना यही हिस्टोरिक हिरो च्यानल मार्फत दिन चाहन्छु। र अन्त्यमा यस छोटो कुरा यस हिस्टोरिक हिरोमा राख्ने अनुमति दिनुभएकोमा मीरा राई स्वयं र मीरा राई मिडिया म्यानेजर दिपेश घलेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मीरा राईको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। खेल जीवन बाहेक विभिन्न